नआत्तिनु, छोड्नु छोड्नु, छोडिदिनु छोडिदिनु, नआत्तिनु म्याडम। Forward, forward, stop.
नेपाललाई पर्यटन प्रवर्धन गर्नका लागि जलस्रोतले पनि निकै टेवा पुर्याएको छ। यही क्रममा सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी नदीमा 22औं हिमालयन व्हाइट वाटर च्यालेन्ज सम्पन्न भएको छ। नेपालको जलयात्रा व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नका लागि Nepal Association of Rafting Agency नाराले नेपाल पर्यटन बोर्डको प्रवर्धन र सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्रालयको सहकार्यमा यही असार 10 र 11 गते भोटेकोशी नदीमा राष्ट्रिय स्तरको 22औं हिमालयन व्हाइट वाटर च्यालेन्ज आयोजना गरेको थियो। राष्ट्रिय स्तरको प्रतिस्पर्धामा साहसिक जलयात्रा प्रतियोगितामा राफ्टिङ र कायाकिङ प्रतिस्पर्धा भएको थियो। 9 किलोमिटरको दूरीमा साहसिक जल पर्यटन खेलमा राफ्टिङमा पुरुषतर्फ 13 टिम र 1 महिला टिमको सहभागिता थियो भने कायाकिङमा 25 पुरुष र 2 महिला गरी 27 जनाको सहभागिता रहेको थियो। राफ्टिङ प्रतियोगितामा 29 मिनट 51 सेकेन्डमा दूरी पार गरेर पहिलो स्थान स्थानीय भोटेकोशी एडभेन्चर क्लबले लिन सफल भएको छ भने 31 मिनट 7 सेकेन्डको दूरी पार गरेर द्वितीय स्थानमा स्थानीय राफ्टिङ स्टार हुन सफल भएको छ। यही क्रममा तेस्रो स्थानमा 31 मिनट 34 सेकेन्डको दूरी पार गरेर त्रिभुवन आर्मी क्लब ए ले हात पारेको छ। कायाकिङतर्फ 27 जना सहभागीलाई पछाडि पारेर सुरेन्द्र माझीले 30 मिनट 51 सेकेन्डमा दूरी पार गर्न सफल भए भने दोस्रो भने कृष्ण खड्का भएका छन्। उनले 30 मिनट 54 सेकेन्डमा सो दूरी पार भएका छन्। कायाकिङमा तेस्रो भएका छन् विजय माझी। उनले 31 मिनट 3 सेकेन्डमा सो दूरी पार गरेका छन्।
हामीले यो 22औं हिमालयन व्हाइट वाटर च्यालेन्ज आज सञ्चालन गर्दैछौँ। यो किन आज भन्दाखेरि हामीले विगत लामो समयदेखि नोभेम्बरको कुनै डेजहरूमा वाटर भोल्युमहरू र सम्पूर्ण स्वदेशी तथा विदेशी राफ्टरहरू अथवा प्रतिस्पर्धीहरूको अनुकूलतामा गर्ने गरेका थियौँ र यो वर्ष चाहिँ अलिकति सरेर आज हामी यहाँ पुगेका छौँ। किन भन्दाखेरि हामीले एउटा कर्णाली क्वेस्ट भनेर विश्वकै लामो राफ्टिङ कम्पिटिसन कर्णाली क्वेस्ट गर्दैथ्यौँ नोभेम्बरमा। प्राविधिक कारणले त्यो स्पोर्ट्स चाहिँ अलिकति पोस्टपोन भएको कारणले हामीले यसलाई चाहिँ त्यसैमा गाभ्ने भनेर नोभेम्बरमा हामीले गरेनौँ र अहिले चाहिँ हामीले अब त्यसलाई कन्टिन्युटी गरौँ न त, त्यो नेक्स्ट इयर हुने भएको कारणले चाहिँ यसलाई कन्टिन्युटी नै गरौँ भनेर आज हामी यो असारको भिडमा पनि यो 22औं व्हाइट वाटर च्यालेन्जहरू चाहिँ प्रतिस्पर्धा गराउँदैछौँ र उत्साहजनक ढङ्गले 14वटा चाहिँ राफ्ट टिम छ। आर्फोको राफ्ट टिम नेपाल आर्मी लगायत 14वटा टिम छन् र कायकको चाहिँ प्रतिस्पर्धीहरू 22वटा टिम छन्। त्यसर्थ हामीले यो समय प्राविधिक कर्णाली क्वेस्टको कारणले गर्दाखेरि हामीले केही पर सारेर आज यहाँ सञ्चालन गर्दैछौँ भोटेकोशीको नदी।
यो अब खोला जन्ने एउटा प्राकृतिक चिजहरू हो होइन, यसलाई चाहिँ के हाम्रो यो वेदर इम्प्याक्ट पनि परेको छ कि के छ त अहिलेको माहौलमा?
यो नितान्त वाटर स्पोर्ट्स हो। यसले चाहिँ सिजन अथवा भनौँ न यो वाटर भोल्युमले त्यस्तो खासै असर गर्दैन। यसले हामीलाई जतिखेर पनि गर्न सक्छौँ, तर सेफ्टीको कजले चाहिँ हामीले हाई वाटरमा अथवा यो सिजनमा अलिक कम गर्ने गर्छौँ। त्यसर्थ हामीलाई कुनै समस्या चाहिँ पर्दैन, सेफ्टी कज हो, हामी जुन समय पनि गर्न सक्छौँ र विगत लामो समयदेखि चाहिँ नोभेम्बरमै सञ्चालन गरिरहेको भएको कारणले हामी नोभेम्बरलाई नै प्रायोरिटी दिन्छौँ। यो सिजन चाहिँ प्राविधिक कारणले सर्यो। नेक्स्ट टाइमदेखि नेक्स्ट कम्पिटिसनहरू चाहिँ हामीले नोभेम्बरमै गर्ने प्रतिबद्धताका साथ हामी यो सञ्चालन गर्छौँ। अरू चाहिँ भनौँ न अरू खासै त्यस्तो ठुलो समस्याहरू पर्दैन।
झन् एक दशक पहिला चाहिँ यहाँ 10जना जति महिलाहरू चाहिँ यसमा आबद्ध हुनुहुन्थ्यो, तर 2 वर्ष झन्डै 2 वर्ष अघि चाहिँ हामीले 52जना लेडिजहरूलाई एक खोलाको किनारमा राफ्टिङ ट्रेनिङ गराएका छौँ। त्यो मध्ये झन्डै 50% चाहिँ उहाँहरू विदेश जानुभयो, जापान, दुबई, त्यसपछि विभिन्न देशमा, विकसित देश युरोपतिर उहाँहरू चाहिँ भिसा लगाएर उता राम्रो आकर्षक भएर उता जानुभएको छ। यहाँ अहिले 25देखि 30जना लेडिजहरू चाहिँ नेपालमै राफ्टिङ गाइड गरिरहेको अवस्था छ। यो किन लेडिजहरूलाई पनि प्रथममा राख्यो भन्दा उहाँहरूलाई चाहिँ कति विदेशीहरूले चाहिँ तपाईँ उहाँहरूलाई लेडिजहरू मार्फत पनि राफ्टिङ गराउन चाहने हुनाले र म्यान पावरको चाहिँ दक्ष को लागि हामीले गऱ्यौँ। यसमा चाहिँ एकदम राम्रो छ। धन्य तपाईँ एक दिन काम गरेको कुनै पनि गाइडले खोलामा 3000देखि 3500 रुपियाँ उहाँले भत्ता पाउनुहुन्छ भने तपाईँ आफै कल्पना गर्नु कि 30 दिन गर्दाखेरि धन्य 1 लाख रुपियाँ कुनै पनि गाइडले सजिलोसँग नेपालमै कहाँ रोजगारी पाउने अवस्था छ। र किन यसमा आकर्षक भएन भन्दा कति कति फ्यामिली कारणले पनि फरक पार्छ, रिस्क छ यसमा नगर भन्ने जस्तो उपस्थित देखिने। जो खोला किनारमा हुनुहुन्छ, कोही जसले स्विमिङ गरिरहनु भएको छ पहिलादेखि, उहाँहरूलाई त्यसको बारेमा चाहिँ सजिलो हुने भएकोले त्यसमा चाहिँ बढी आबद्ध भएको र आकर्षक भएको हो। तर नाराले अहिले के गरेको छ, नेपालभरिकै विभिन्न ठाउँमा फ्रीमा गाइड ट्रेनिङ गराइरहेको अवस्था छ। र हामी अब चाहन्छौँ यो वर्ष हामीले चाहिँ 1000जना जनशक्तिलाई चाहिँ राफ्टिङ आबद्ध ट्रेनिङ गराउने र यसलाई चाहिँ थप जनशक्ति उत्पादन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ।
You can do it!